कोरियाको चर्चित न्युज पोर्टल hellonepalkorea.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म विकास श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन। एक वर्ष अगाडि नेपाल गएको बेला नेपालमा भ्रमण गराउनुभएका नेपाली भक्तराम लामिछाने आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी राष्ट्रपति मुन जे इनलाई नेपाल भ्रमण गराउँदाको अनुभव र उहाँका व्यक्तिगत अनुभवका बारेमा कुराकानी गर्न गइरहेका छौँ। सुरुमा उहाँलाई स्वागत गरौँ।
Hello Nepal Korea.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म चाहिँ भक्तराम लामिछाने, हाल चाहिँ म नेपालमै बस्छु। अहिले चाहिँ छोटो समयको लागि कोरिया भ्रमणको लागि म आइराखेको छु। सबैलाई नमस्ते।
मुन जे इनलाई भेट्न चाहिँ कोरिया आउनुभएको छ होइन? एक्चुअली चाहिँ नेपालमा तपाईँले के गरिदिनुहुन्छ?
म त वास्तवमा मेरो पहिलादेखिको पेसा भनेको चाहिँ पथ प्रदर्शक नै हो।
हजुर,
म नेपालमा चाहिँ पथ प्रदर्शकको काम गरिराखेको छु।
तपाईँको चाहिँ के अरे पथ प्रदर्शक चाहिँ उस छ, के कम्पनी छ।
हजुर, मेरो एउटा सानसानो अब यो भन्दाखेरि स्वच्छ व्यापार अन्तर्गत चाहिँ मैले चलाएको एउटा सानो ट्रेकिङ कम्पनी छ। त्यो ट्रेकिङ कम्पनी प्लस एउटा सानो होमस्टे पाराले चाहिँ डोमिटरी एउटा गेस्ट हाउस पनि चलाएको छु। यो चाहिँ सोह्रखुट्टे, काठमाडौँ सोह्रखुट्टेमा छ।
तपाईँ चाहिँ के अरे कोरिया चाहिँ बसेर जानुभएको हो होइन? किन चाहिँ तपाईँको कोरिया बसाइ चाहिँ 3 वर्ष मात्रै रह्यो भन्ने छ, किन चाहिँ तत्कालै चाहिँ नेपाल चाहिँ फर्कनु भयो?
जस्तो कि अब अहिलेको भन्दा हामी कोरियामा आउने अवस्थाको कोरियाको वातावरण भनेको चाहिँ टोटल्ली फरक थियो हैन। त्यतिखेर चाहिँ यहाँ कोरियामा हुने प्रवासी मजदुरहरूलाई यहाँका अब मालिकहरूले भनौँ न अलिकति नराम्रो तुच्छ व्यवहार पनि गर्थे। अनि हामी भनेको नेपालमा चाहिँ कहिले पनि त्यस्तो व्यवहार चाहिँ नखेपिकन चाहिँ आफ्नो दिनचर्याहरू चाहिँ पुरा गरेर आएका मान्छे थियौँ। अब यहाँ आउँदाखेरि यहाँको काम गर्ने वातावरण, यहाँका मालिकहरूले गर्ने वातावरण चाहिँ मलाई चाहिँ अलिकति असह्य जस्तो पनि लागेर यहाँको जुन उसमा त्यतिखेर एउटा मजदुर आन्दोलन पनि चलिरहेको थियो होइन। त्यो मजदुर आन्दोलनमा म पनि केही समय इन्भल्भ भएर प्रवासी मजदुरहरूको हकहितको लागि चाहिँ मैले पनि केही सानोतिनो योगदानहरू दिएको थिएँ। अब कोरियाकै यो प्रवासी मजदुर अन्तर्गतकै एउटा नियमको कुरा गर्नुपर्दाखेरि जतिखेर म एक्सिडेन्ट भएको थिएँ कम्पनीमा, त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ कम्पनीले वास्तवमा सम्पूर्ण त्यो अब बिमा अन्तर्गत उपचारहरू गराइदिन पर्ने थियो, त्यो नगराइदिने होइन।
हजुर,
त्यो भएर मैले ठुलो सङ्घर्ष झेलेको थिएँ। जस्तो मेरो भिसाको प्रत्येक वर्ष एक एक वर्षमा तपाईँहरूलाई थाहा छ, एक एक वर्षमा चाहिँ भिसा चाहिँ एक्सटेन्सन गरिराख्नुपर्छ, थपिराख्नुपर्छ। मजदुरै भए पनि हामी 3 वर्ष 4 वर्ष चाहिँ यहाँ ऊ भएर आए पनि होइन, टाइम त्यो तोकेर आए पनि एक एक वर्षमा जहिले पनि एक्सटेन्सन गर्नुपर्छ। म चाहिँ उपचारकै क्रममा 1 वर्ष पर्दाखेरि पनि मैले चाहिँ मजदुर भिसा नपाएपछि पछि मैले त्यो इमर्जेन्सी भिसा जस्तो एउटा जीवन भिसा पाएको थिएँ। अनि पछि फेरि म पुनः आफ्नो स्वास्थ्य चाहिँ ठिक भइसकेपछि फेरि म काम गरेर मात्रै नेपाल फर्किन्छु भन्दाखेरि चाहिँ यहाँको कानुनले जीवन भिसा लिइसकेपछि त्यो जीवनबाट चाहिँ फेरि कामदार भिसामा चाहिँ परिणत गर्न नमिल्ने त्यस्तो कानुन रहेछ। अनि त्यसको लागि चाहिँ फेरि मैले यहाँका जो प्रवासी मजदुरहरूलाई चाहिँ सहयोग गर्ने अर्गनाइजेसन होइन, त्यस्तोमा चाहिँ मैले गएर चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उ गर्दाखेरि पछि मुद्दा लडेर चाहिँ त्यो पछि कोरियाको एउटा नजिरै बसेको छ अहिले, जीवनबाट पनि काम गर्ने भिसामा चाहिँ परिणत हुन पाउने उ गर्ने त्यो मेरो कारणले गर्दाखेरि चाहिँ चेन्ज भएको थियो त्यतिखेर।
तपाईँ चाहिँ भन्नाले चाहिँ सन् 2008मा इपिएस जुन चाहिँ सिस्टम चाहिँ सुरु भयो त्योभन्दा अगाडि आउनुभएको कोरिया।
हजुर, म चाहिँ 2004मा कोरिया प्रवेश गरेको हो र 2007मा चाहिँ फर्केको हो। म फर्किने बेलासम्म पनि यहाँ चाहिँ इपिएस सिस्टम लगभग मैले थाहा पाए अनुसार चाहिँ 2007बाट इपिएस सिस्टम लागू भएको हो नेपालमा चाहिँ। म आउने बेलामा इपिएस सिस्टम थिएन। अब त्यतिखेर सेलेरी पनि कम थियो, हामी त एकदम ठुलो पैसाहरू तिरेर उ गरेर आएका थियौँ। अब अहिलेको भन्दा त्यतिखेर चाहिँ वातावरण बिल्कुल फरक थियो।
तपाईँ आएको समयमा पनि जुन समयमा आउनुभयो त्यही समयमा आएका धेरै साथीहरू चाहिँ कोरियामा अहिले पनि छन् होइन, इलिगली पनि छन्, लिगल्ली पनि छन्। अनि तपाईँले भनिसक्नुभयो कि मेरो कारणले चाहिँ जीवन भिसाबाट पनि अब चाहिँ इपिएस अन्तर्गत चाहिँ आउन पाउने सिस्टम चाहिँ नजिर बस्यो भनेर भने तपाईँ किन चाहिँ आउन चाहनु भएन त त्यसमा?
म चाहिँ अब वास्तवमा यो परिवारहरूसँग चाहिँ अलिकति धेरै टाढा ग्याप भयो भनेदेखि अब एउटा पारिवारिक ऊ पनि माया ममता पनि कम हुँदै जाने होइन। अनि नेपालमा पनि जस्तो हामी यहाँ दसौँ वर्ष बसेर गए पनि आखिर हामी यहाँ 3 वर्ष बसेर जाँदाखेरि र दसौँ वर्ष बसेर जाँदाखेरि पनि नेपालको ऊ भनेको चाहिँ हामीले जुन 10 वर्ष अगाडि हामी कोरिया छिर्दाखेरि जुन थियो, हाम्रो यहाँ 10 वर्षसम्म बस्दाखेरि हाम्रो त्यो माइन्ड चाहिँ त्यही नै पहिला 10 वर्ष अगाडि आउँदाको जस्तै माइन्ड हुने र 10 वर्ष पछाडि जाँदाखेरि पनि नेपाललाई त्यही सोचिरहेको हुन्छौँ। तर नेपाल भनेको 10 वर्षमा धेरै फरक भइसकेको हुन्छ। मैले पनि 3 वर्षमा जाँदाखेरि अनुभव गरेको कुरा, त्यहाँको चाहिँ मूल्यवृद्धिदेखि लिएर त्यहाँको रहनसहनदेखि लिएर होइन, लाइफ स्ट्यान्डर्डदेखि लिएर हरेक कुराहरू चाहिँ प्रत्येक वर्ष प्रत्येक उसमा चाहिँ चेन्ज भइराखेको हुन्छ। त्यसमा हामी लामो समय यसरी आफ्नो देश, आफ्नो जन्मथलोबाट चाहिँ लामो समय यसरी बाहिर मात्रै बस्दाखेरि हामी त्यहाँ तुरुन्तै गएर इस्ट्याब्लिस हुन चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले म चाहिँ अब जिन्दगी विदेशमा बिताउने होइन, मैले नेपालमै बिताउनुपर्छ, मेरो घर चाहिँ नेपाल हो भन्ने सोचेर म नेपालमै गएर यहाँ चाहिँ 14-15 घन्टा यसरी परिश्रम गर्नु र त्यो पैसो नै सबैभन्दा ठुलो कुरो होइन, त्यति नै खटेर म परिवारसँगै बसेँ भनेदेखि नेपालमा पनि यहाँको जति नै कमाइ नभए पनि आफू सस्टेन हुनेसम्म चाहिँ कमाउन सक्छु भन्ने विचार आएर चाहिँ म नेपाल फर्केको हो।
कोरियाबाट पनि के अरे नेपालबाट पनि उच्च शिक्षा हासिल गरेका चाहिँ कोरिया काम गर्नको लागि चाहिँ आउन लालायत छन् होइन। यहाँ पनि धेरै वर्ष बसेकाहरू पनि कोरिया छोड्न चाहिँ चाहेका छैनन् होइन। नेपालमा चाहिँ सिस्टम छैन, काम गर्ने चाहिँ वातावरण छैन भन्ने चाहिँ नेपालीहरूको चाहिँ गुनासो पनि छ। तपाईँ चाहिँ कोरिया 3 वर्ष छोटो समय बसेर नेपाल चाहिँ एउटा चाहिँ बिजनेस गरिरहनु भएको छ, जो चाहिँ नेपाल जान चाहँदैनन् होइन, नेपालबाट कोरिया आउन चाहने जति पनि युवाहरू छन् उहाँले के भन्नुहुन्छ?
जस्तो कि अब मैले जो अब नेपालमा चाहिँ उच्च शिक्षा अध्ययन गरेर पनि होइन, मास्टर डिग्री पिएचडी गरेको मान्छेहरू पनि कोरिया जस्तो देशमा चाहिँ एउटा लेबर गर्नको लागि आउनको लागि लालायित हुनुहुन्छ। म उहाँहरूलाई कोरिया आउँदै नआउनुहोस् चाहिँ भन्दिनँ होइन, तपाईँहरू आउनुहोस्, कोरियामा आएर चाहिँ यहाँको काम गर्ने वातावरण हेर्नुहोस्, यहाँको सिस्टमहरू बुझ्नुहोस् होइन, यहाँबाट तपाईँहरूले केही सिक्नुहोस् त त्यो सिक्नुहोस् र आफ्नो देशमा गएर पनि म त्यसै गरी गर्छु भन्ने एउटा आत्मविश्वास हुन्छ नि, आत्मविश्वास बनाएर तपाईँ चाहिँ छोटो समय मात्रै कोरिया बसेर फर्किनु भयो भनेदेखि नेपालमा गएर पनि तपाईँ सफल हुन चाहिँ सक्षम हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हामी प्रसङ्ग चाहिँ बदलौँ। मेन चाहिँ हामी चाहिँ तपाईँ चाहिँ अहिले कोरियाको राष्ट्रपति मुन जे इनलाई भेट्ने चाहिँ क्रममा चाहिँ कोरिया हुनुहुन्छ होइन, यो भेट्ने क्रम के हुँदैछ तपाईँको?
जस्तो कि अब यसपटक म खासै उहाँलाई भेट्ने मेरो मेन उद्देश्य आएपछि भेट्ने मेन उद्देश्य थियो, तर उहाँको चाहिँ अब योभन्दा अगाडि अलिकति स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि भेट्ने सम्भावना डेट समेत चाहिँ फिक्स भएको अवस्थामा पनि भेट्न सक्ने सम्भावना रहेन होइन, त्यो चाहिँ रद्द भयो। अब हिजो मात्रै उहाँ चाहिँ इन्डिया र सिङ्गापुरको भ्रमण सकाएर कोरिया आउनु भएको छ। आएपछि सम्भव भएसम्म थोरै 5-7 मिनट मात्रै भने पनि टाइम दिने उ गर्ने भन्ने चाहिँ ऊ छ, तर उहाँको स्केड्युल एकदमै प्याक भएको भएर अलिकति सम्भावना कम हुँदै गएको छ। तर पनि हेरौँ अब कहाँसम्म सम्भावना रहन्छ भेट्ने कुरोमा।
त्यो अनअफिसियल कुरामा चाहिँ तपाईँले चाहिँ राष्ट्रपतिले चाहिँ आधा घन्टाको चाहिँ समय दिनुभएको छ भेट्ने भन्ने चाहिँ भन्नुभएको थियो, किन तपाईँको त्यो चाहिँ सरेको खास कारण?
उहाँ चाहिँ जुन रसिया भ्रमण लगायत अब अहिले सम्पूर्ण अब तपाईँ हामीलाई थाहा छ उत्तर र दक्षिण कोरियाको चाहिँ सम्बन्ध सुधार्नको लागि चाहिँ उहाँ दिलो ज्यान दिएर लगाउनु भएको छ, लाग्नु भएको छ होइन। त्यसकै तयारीको क्रममा चाहिँ धेरै उहाँ चाहिँ खट्नु भएको भएर उहाँलाई ज्वरो लगायत विभिन्न समस्याले गर्दाखेरि उहाँ लगभग एक हप्ता जति चाहिँ सम्पूर्ण प्रोग्रामहरू क्यान्सल गरेर रेस्टमा बस्नु भएर त्यो प्रोग्राम चाहिँ क्यान्सल भएर भेट्न सकिनँ मैले।
राष्ट्रपतिमा निर्वाचित हुनुभन्दा अगाडि चाहिँ जुन नेपालमा चाहिँ भूकम्प गएको थियो, महाभूकम्प, त्यो ताका चाहिँ नेपालमा चाहिँ भूकम्प पीडितलाई सहयोग गर्नु जानुभएको थियो। तपाईँसँग कसरी चाहिँ लिङ्क अथवा कनेक्ट हुन पुग्यो उहाँसँग?
जस्तो म चाहिँ अब पहिल्यैदेखि अघि नै पनि भनिसकेँ, मेरो पेसा भनेको नेपालमा पथ प्रदर्शक पेसा भएको हुनाले मसँग योभन्दा अगाडि सँगै जाने जुन यहाँका टुरिस्टहरू भनौँ न होइन, उहाँको थ्रुबाट यहाँ अब त्यस्तै यहाँ त विभिन्न एक्टिभिटी भइरहेको छ नि होइन, क्याम्पिङ गर्ने क्रममा चाहिँ एकजना मैले चिनेको साथीले चाहिँ अब यसरी उहाँलाई चाहिँ म्यासेज आएछ, यो चाहिँ कसरी नेपालमा चाहिँ उहाँ जान खोज्नु भएको छ, कुन ठाउँमा गएर गराउँदाखेरि राम्रो हुन्छ होला, कसरी गर्दाखेरि राम्रो हुन्छ होला भनेर उहाँले प्रस्ताव राख्दाखेरि चाहिँ उहाँले सिधै मेरो नाम चाहिँ त्यहाँ चाहिँ प्रस्तावित गरिदिनु भयो। त्यस पछाडि मेरो त्यहाँ इमेलको आदान प्रदानहरू चाहिँ हुन थाल्यो र अनि त्यस पछाडि मैले दिएको जुन ट्रेकिङ रुट होइन, उहाँले चाहिँ नेपालमा गर्दाखेरि कहाँ चाहिँ अति उत्तम हुन्छ होला, हामी चाहिँ यो उद्देश्यले आउँदैछौँ भनेको हुनाले अब मैले चाहिँ भूकम्पले अति बेसी प्रभावित पर्यटकीय एरिया होइन, त्यो बेलामा पर्यटकहरू पनि त्यो ठाउँमा जान चाहिँ डराइराखेको अवस्था होइन, भूकम्पले एकदम पूर्ण रूपले ध्वस्त भएको अवस्थामा पर्यटकहरू नगएको ठाउँमा चाहिँ गयो भनेदेखि त्यो ठाउँलाई फेरि चाहिँ हामीले चाहिँ अलिकति पर्यटकीय उसबाट चाहिँ उठाउन सक्छौँ भन्ने मेरो विचार आएर लाङटाङ चाहिँ मैले प्रस्ताव गरेर उहाँ चाहिँ त्यही लाङटाङ रुटमा जानको लागि सहमत हुनुभयो।
तपाईँ लामटाङ चाहिँ पदमार्ग प्लस चाहिँ यो मकवानपुरको यो आरुखर्क, नुवाकोटको आरुखर्क सरीमा चाहिँ तपाईँले चाहिँ 16 दिन चाहिँ जति चाहिँ घुमाउनु भयो, गाइड गर्नुभयो होइन, तपाईँले कस्तो पाउनुभयो त त्यति बेला चाहिँ जुन चाहिँ नेता कोरियाको एउटा नेताको रूपमा चाहिँ जाँदाखेरि होइन, घुम्न जाँदाखेरि कस्तो रूपमा चाहिँ पाउनुभयो उहाँलाई, उहाँको चाहिँ एक्टिभ बोली व्यवहारहरू?
होइन, नुवाकोटको। हजुर। जस्तो कि अब पहिला सुरुमै त जस्तो सुरुमै मैले उहाँलाई चाहिँ अब के थियो मलाई यहाँबाट उ गएको भने त्यो उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ भन्ने हल्ला खल्ला कसैलाई नगरिकन एकदम गोप्य तरिकाबाट चलाउनुपर्छ भन्ने मलाई म्यासेज गएको थियो। मैले त्यही अनुसार कसैलाई पनि इभन मेरो परिवारलाई पनि मैले त्यो कुराहरू चाहिँ यस्तो मान्छे आउँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले गरेको थिएन। जब म एयरपोर्टमा चाहिँ रिसिभ गर्न जाने क्रममा चाहिँ मैले त्यहाँ केही कोरियनहरू उहाँको फ्यानहरू होइन त्यहाँ चाहिँ मुन जे इन लेखेर चाहिँ त्यो लिएर बसिराखेको देखेँ। त्यो देखेपछि अब त्यहाँ फेरि अलिकति बेग्लै ऊ हुन्छ भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, तपाईँहरू उहाँ आउँदै हुनुहुन्छ, त्यसको जिम्मेवारी मैले लिएको छु, यो लेखेर उ गरेर उचालेर बस्ने काम चाहिँ नगरिदिनुहोस्, तपाईँहरूले यो हटाइदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेपछि उहाँहरू त्यो हटाइदिन सम्भव हटाइदिनु भयो। हटाइदिइसकेपछि उहाँ निस्किनु भयो होइन। निस्किएपछि अब त्यहाँ कोरियनहरूले घेर्ने यताउता गर्ने काम भयो। त्यो भएपछि मैले तुरुन्तै उहाँलाई चाहिँ गाडीबाट लिएर होइन, गाडीबाट लिएर जस्तो उहाँ जस्तो मान्छे अब नेपाल भ्रमण औपचारिक रूपमा जानुभएको थियो भने नेपाल गभर्मेन्टले चाहिँ पूर्ण रूपले चाहिँ सेक्युरिटीसहित चाहिँ उहाँलाई लिएर गएर चाहिँ सम्मान गर्नुपर्ने त्यस्तो स्तरको नेता हुनुहुन्थ्यो त्यतिखेर, राष्ट्रपति नभए पनि। तर म जस्तो एउटा साधारण व्यक्तिसँग होइन, त्यहाँमाथि म चाहिँ एउटा मात्रै पथप्रदर्शकसँग चाहिँ उहाँ होटलमा पनि नबसेर एउटा सानो होमस्टे जुन अहिले मैले चलाइरहेको छु होइन, त्यही होमस्टेमा उहाँकै इच्छा अनुसार त्यो चाहिँ फेरि मैले चलाएको छु भनेर त्यहाँ गएर बस्नुपर्छ भनेर भनेको होइन, उहाँकै इच्छा अनुसार कसैले पनि थाहा नपाउने एकदम शान्त ठाउँमा त्यस्तोमा गएर बस्न चाहनु भएको हुनाले मैले सिधै मेरोमा लिएर गएर राखेँ। अब राख्दाखेरि उहाँ जति पनि म अब 16 दिनसम्म बसेँ नि, वास्तवमै त्यस्तो यहाँ चाहिँ चर्चित नेता, अब यहाँको चाहिँ अधिकांश जनताहरूले मन पराउने नेता होइन, त्यस्तो मान्छे जाँदाखेरि उहाँको व्यवहार भनेको चाहिँ मैले अब साधारण जनताहरू पनि चलाउँछु नि, त्यो जनताहरूभन्दा पनि सजिलो क्या। कसैलाई चाहिँ उहाँले तपाईँलाई दुःख दिने भन्ने चाहिँ उहाँको कहिले पनि त्यो कन्सेप्टै नआउने के, खालि तपाईँको बारेमा, उहाँको आफ्नो व्यक्तिगत बारेमा कहिले पनि उहाँले सोच्नु हुँदैन, खालि तपाईँको बारेमा मात्रै सोच्नुहुन्छ। तपाईँलाई चाहिँ अस्चिलो भएको छ कि, अप्ठ्यारो भएको छ कि, खाना पाउनु भएको छैन कि, भोक लाग्यो कि, प्यास लाग्यो कि, हामीले सोध्न पर्ने ठाउँमा चाहिँ यो हिँड्ने क्रममा उ गर्ने क्रममा चाहिँ बिचबिचमा उहाँले सोध्नुहुन्थ्यो। जस्तो अब हामी ट्रेकिङ गर्ने क्रममा चाहिँ के हुन्थ्यो भनेदेखि अब गाह्रो हुन्छ नि त, ट्रेकिङ भनेको सजिलो होइन, त्यहाँमाथि नेपालको ट्रेकिङ होइन सबैलाई थाहा छ। अब रेस्ट गर्ने क्रममा पनि उहाँलाई गाह्रो भएको हामीले प्रत्यक्ष फिल गरिरहेछौँ। अब गाह्रो भएको छ एकैछिन रेस्ट गरेर जाऊँ न त भन्दाखेरि सबैजना जुन हाम्रो टिम मेम्बरहरू थियो होइन, त्यो टिम मेम्बरहरू सबै एकै ठाउँमा चाहिँ रेस्ट गर्न मिल्ने ठाउँ भए मात्रै रेस्ट गर्ने, नत्र भने जतिसुकै गाह्रो भए पनि उहाँ चाहिँ सङ्घर्ष गरेरै भए पनि त्यो सबैजना रेस्ट गर्न मिल्ने ठाउँसम्म चाहिँ जसरी पनि पुगेर मात्रै सँगै रेस्ट गरौँ गरौँ भन्ने पाराको हुनुहुन्थ्यो।
नेपाली नेताको चाहिँ भड्किलो जीवनशैली तपाईँले देख्नुभएको छ, त्यही हेरिरहनु भएको छ होइन, एउटा मुन जे इनलाई चाहिँ त्यस्तो नेताको रूपमा पाउँदा तपाईँले कस्तो चाहिँ फिल गर्नुभयो?
अब मैले त त्यतिखेर बाटोमा मेरो आँखा चाहिँ बार बार उहाँले गरेको त्यो व्यवहारहरू देख्दाखेरि मेरो आफ्नो आँखाबाट चाहिँ बार बार आँसु निस्केको थियो। नेपालमा पनि यस्ता नेता भइदिएदेखि नेपाल पनि केही बन्थ्यो कि, केही परिवर्तन हुन्थ्यो कि, त्यस्तो मैले उ गरेको थिएँ। जस्तो कि उहाँ भनेको त्यत्रो त्यो कठिन त्यो बाटोमा यति सङ्घर्ष गरेर, अब जबकि त्यहाँ हामी बर्खाको टाइम थियो, भूकम्पको लगत्तै थियो, टुरिस्टहरू नगएको अवस्था थियो, लजहरू थिएन होइन, एउटा जस्ताले मात्रै त्यो जाडो ठाउँमा हामी चाहिँ एउटा जस्ताले मात्रै ठडाएर उ गरेको, अब ती उडुसहरू उफियाहरू आउने ठाउँमा चाहिँ हामी चाहिँ त्यस्तोमा गएर उहाँसँगै होइन त्यस्तोमा गएर हामीले चाहिँ रातहरू बितायौँ। अब त्यो सम्झिँदाखेरि चाहिँ अब नेपाली नेताहरू अहिले पनि हामीले देख्न सक्छौँ, अब त्यस्तो ठाउँमा जान पर्यो भने उहाँहरू चाहिँ हेलिकप्टरबाट होइन, जनताको वरिपरि उहाँहरू कहिले पनि जानु हुँदैन होइन, जनताहरूसँग कहिले पनि लिङ्कमा बस्नु हुँदैन, जस्तो कि उहाँहरूको आसेपासेको भरमा मात्रै उहाँहरू चल्नु भएको छ। तर मुन जे इन भनेको चाहिँ प्रत्यक्ष जनताको विचार के छ होइन, जनताले के सोचिरहेछन्, मेरो बारेमा के सोचिरहेछन्, राष्ट्रको लागि जनताले के सोचिरहेछन्, त्यो चाहिँ जनतासँगै नजिक भएर चाहिँ बुझेर त्यो अनुसारको डिसिजन गर्ने नेता जस्तो मैले फिल गरेको छु।
16 दिनको बसाइमा मुन जे इनमा एक्ज्याक्ट चाहिँ कस्ता गुणहरू छन् जो गुण चाहिँ नेपाली नेताले चाहिँ सिक्नै पर्छ?
अघि नै पनि भनिसकेँ, प्रत्यक्ष जनताहरूसँग सबभन्दा नजिक हुनु पर्यो, जनताको भावना के छ बुझिदिनु पर्यो होइन, जनता चाहिँ यो देश कस्तो भइदिए हुन्थ्यो भन्ने चाहन्छन् त्यो अनुसारको चाहिँ नेपाली नेताले पनि गरिदिनु पर्यो। जस्तो कि अहिले अब उत्तर र दक्षिण कोरियाको कुरा गर्ने हो भने अधिकांश दक्षिण कोरिया अथवा उत्तर कोरियाका जनताहरूको चाहना भनेको हामी चाहिँ एउटै राष्ट्र हो, हामी एउटै जाति हौँ, हामी चाहिँ एक हुनुपर्छ भन्ने भावना बुझेर नै उहाँ चाहिँ राष्ट्रपति भएको केही समयभित्रै चाहिँ यत्रो वर्षसम्म चाहिँ एउटा सम्बन्ध नै चाहिँ टाढा भएको ठाउँलाई एकैचोटि चाहिँ एक्कासी चाहिँ उहाँले अलिकति नजिकको सम्बन्धमा चाहिँ ल्याउन सफल हुनुभएको छ नि। त्यही देखेर अब अहिले चाहिँ सम्पूर्ण कोरियन जनताहरूले उहाँलाई चाहिँ सपोर्ट गरिराखेको छ। अब मैले भन्नुपर्दाखेरि हाम्रो नेपाली जनता के राष्ट्रका नेताहरू पनि त्यही अनुसार जनताको भावना अनुसार यो नेपाली जनताले यत्रो समयसम्म चाहिँ विभिन्न टाइममा चाहिँ विभिन्न सङ्घर्ष गरेर यो परिवर्तन हुँदै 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 आएको छ। तर पनि त्यो परिवर्तन भएर वास्तवमै जनताले परिवर्तनको त कुनै महसुस गर्न पाएको छैन नि त होइन।
हजुर,
अब त्यो राजतन्त्र हुँदाखेरिको अवस्था जस्तो थियो, अहिले गणतन्त्र, प्रजातन्त्र, गणतन्त्र के जेसुकै आए पनि जनताको स्तर र जनताको उसमा त कुनै पनि परिवर्तन आएको छैन नि। मात्रै परिवर्तन आएको छ के त पहिला जनता थिए होइन, पहिला एउटा चप्पलमा हिँड्थे उ गर्थे, अहिले अलिकति ठुला नेता भए तिनीहरूकै आसेपासे र तिनीहरूकै आफन्त तिनीहरूमा मात्रै परिवर्तन देखेको छ, जनतामा कुनै पनि परिवर्तन छैन होइन। जनतालाई कुनै केही काम गर्नु पर्दाखेरि केहीको पनि सेक्योर छैन, गाह्रो अवस्था छ नि त नेपालमा। जनतालाई परिवर्तनको महसुस दिलाउन सकेको छैन नेपाल सरकार।
तपाईँलाई त्यति बेला जुन चाहिँ कोरियाली नेतालाई घुमाउँदाखेरि होइन, पथ प्रदर्शनको काम गर्दाखेरि, तपाईँलाई लागेको थियो कि यो नेता भोलि गएर कोरियाको एउटा चाहिँ नेतृत्व हाँक्छ अथवा राष्ट्रपति हुन्छ भन्ने लागेको थियो त्यति बेला?
अब सबैले भन्नुभएको थियो, मैले लाग्दैन भनेर त हुँदैन, तर वास्तवमै उहाँको आनी बानी, उहाँले गर्ने एक्टिभिटीहरू छ नि, त्यो एक्टिभिटीले यस्तो मान्छे पनि त्यस्तो ठुलो नेता हो र भने यो राष्ट्रपतिसम्म हुनसक्छ होला र भन्ने मैले चाहिँ त्यो फिल गरेको थिएँ होइन। अब उहाँ चाहिँ कसैको अब त्यो सानो बच्चा चाहिँ पिँढीमा खेलिराखेको उ गरेको गाउँमा त्यस्तो देख्यो भनेदेखि गएर बच्चालाई समाउने, खेलाउने होइन, अब एउटा चक्लेट भने पनि दिएर हिँड्ने होइन, त्यस्तो खालको गर्दाखेरि मैले साँच्चै यो चाहिँ त्यो स्तरसम्मको नेता हुनुहुन्छ होला र उहाँ जस्तो पनि फिल भएको थियो मलाई कि।
नेपाल र कोरियाका बिच चाहिँ उच्च स्तरीय भेटघाट अहिलेसम्म भएको छैन मैले बुझेअनुसार होइन। तपाईँ चाहिँ अब भेट्ने क्रममा हुन्छ, सम्भवतः भेट्नुभयो भने कोरियाली राष्ट्रपतिलाई तपाईँले के भन्नुहुन्छ अथवा के कुरा गर्नुहुन्छ?
जस्तो कि अब मैले कोरियाली राष्ट्रपतिलाई भेट्ने अवसर पाएँ भनेदेखि सम्भावना कम छ, तर पनि केही समय मैले पाएँ भनेदेखि वास्तवमै नेपालमा चाहिँ एकचोटि भ्रमण गरिदिएर होइन, नेपालका अब राष्ट्र प्रमुखहरूसँग पनि भेटघाट गरेर नेपालमै वास्तवमै कोरियाले चाहिँ के चाहिँ सपोर्ट गरिदियो भनेदेखि अलिकति भने पनि नेपालको मुहार चाहिँ फेर्न सकिन्छ होला होइन। अब त्यो त हामीले भन्दा पनि देश हाँक्छु भनेर हिँड्ने नेताहरूलाई त्यो थाहा छ के कुरा गरिदियो भनेदेखि देश चाहिँ छिट्टै परिवर्तन भएको महसुस गर्न सकिन्छ। त्यतापट्टि चाहिँ अब उहाँहरूले रिक्वेस्ट गर्यो भनेदेखि सम्भवतः उहाँले नेपाल भनेको कहिले पनि बिर्सिनुहुन्न, नेपाललाई अति माया गर्नुहुन्छ होइन। त्यो गर्ने भएको हुनाले नेपालको तर्फबाट प्रस्ताव आयो भनेदेखि उहाँले चाहिँ नाइनास्ती गर्नुहुन्न जस्तो लाग्छ।
जस्तो तपाईँ घुम्दाखेरि कोरियाली जुन चाहिँ राष्ट्रपति छ नि, उहाँले चाहिँ नेपालमा के के चाहिँ कुरा भयो भने नेपाल चाहिँ तीव्र गतिमा विकास हुन्छ भनेर चाहिँ त्यस्तो कुराकानी केही गर्नुभएको थियो?
जस्तो कि उहाँले अब नेपाल चाहिँ यो जलस्रोतको धनी राष्ट्र होइन, त्यो उहाँ एकदम राम्रो उसमा चाहिँ जानकार हुनुहुँदो रहेछ। त्यहाँबाट उत्पादित बिजुलीले मात्रै, बिजुली मात्रै हुन्छ, त्यो बिजुली मात्रै हामीले चाहिँ एक्सपोर्ट गऱ्यो भनेदेखि पनि नेपालको आय स्रोत चाहिँ अहिलेको भन्दा डबल हामीले बढाउन सक्छ।
भन्ने चाहिँ उहाँले बुझ्नु भएको रहेछ। अनि त्यस पछाडि नेपाल भनेको अब यो पर्यटकीय उसमा चाहिँ एकदम प्रचुर सम्भावना भएको देश, तर अब त्यहाँ जाँदाखेरि जति पनि हामीले अब पैसाहरू खर्च गरेर जान्छ टुरिस्टहरूले, त्यो अनुसारको सेवा सुविधाहरू कुनै पनि ठाउँमा छैन। जस्तो अब हामी कुरै गरौँ न भक्तपुर दरबार स्क्वायर घुम्न जाँदाखेरि एउटा पर्यटकले चाहिँ 1500 रुपियाँ त्यहाँ तिर्छ होइन। 1500 रुपियाँ तिरिसकेपछि उसले त्यो 1500को बेनिफिट त त्यहाँबाट पाउनु पऱ्यो नि त। ए मैले 1500 तिरेको, यो 1500 चाहिँ केही पनि होइन रहेछ, मैले यति धेरै कुरा देखेँ, यस्तो देख्न पाएँ, यस्तो व्यवस्थित रहेछ, यस्तो राम्रो रहेछ भन्ने चाहिँ त्यो फिल गर्न पाओस् होइन। त्यस्तो एउटा सिस्टमेटिक तरिका होइन, त्यो अनुसारको गरिदिन पर्यो सक्यो भनेदेखि वास्तवमै नेपालमा अहिले पनि जलस्रोत र पर्यटन व्यवसायको मात्रै राम्रो सिस्टमबाट चल्ने राम्रो हुने बनाइदियो भनेदेखि एकदम प्रचुर सम्भावना छ। अब हामीले पनि फिल गरेको त्यही हो र उहाँले पनि सोच्नु भएको त्यही छ। अनि त्यस पछाडि अब शिक्षा होइन, शिक्षा क्षेत्रमा पनि अलिकति अब नेपालमा भनेको एउटा घोकन्ते विद्या हुन्छ नि, घोकन्ते विद्या चाहे अहिलेको यो बोर्डिङ स्कुल होस् अथवा सरकारी स्कुलहरू होस् होइन, जुनसुकै छ पाठ्यक्रमको आधारमा मात्रै पढाइ छ नि त।
गभर्मेन्ट शिक्षक।
अब त्यसमा चाहिँ सिपमूलक पढाइहरू हुनु पर्यो, गएर प्रत्यक्ष चाहिँ फिल्डमै गएर चाहिँ हामीले कामहरू पढ्ने, त्यो थ्योरिकल मात्रै होइन, गएर प्रत्यक्ष त्यसमा चाहिँ हामी सिक्ने उ गर्ने र त्यसबाट पर्फेक्ट हुने त्यस्तो खालको पढाइको सिस्टमहरू भयो भनेदेखि नेपाल वास्तवमा विकास हुन टाइम लाग्ला जस्तो लाग्दैन कि। अब सरकारले चासो नदिएर हो, तर जनताहरू त, नेपाली जनताहरू त धेरै गर्न इच्छुक जनताहरू छ नि त होइन, छ नि।
हजुर,
तर सरकारले त्यो गर्न सक्ने वातावरण बनाइदिनु पर्यो, त्यो अनुसारको गरिदियो भनेदेखि ठिक हुन्छ जस्तो लाग्छ।
हामी यो कुराकानीको अन्ततिर छौँ। तपाईँ पनि 3 वर्ष कोरिया बस्नुभयो होइन, कोरियाबाट तपाईँले एक्चुअली के के सिक्नुभयो?
मैले चाहिँ कोरियाबाट म भन्ने शब्द मैले मेरो मनबाट हटाउन सफल भएँ। म भन्ने म कहिले पनि सोध्दिनँ, म हाम्रो र हामी भन्ने होइन, हाम्रो हामी। इभन कोरियनहरू, अब तपाईँहरू कोरियामै बस्नु भएको छ थाहा छ होइन, कोरियनहरूले आफ्नो श्रीमतीभन्दा बाहेक बाउ आमालाई पनि मेरो बाउ मेरो आमा भन्दैन, हाम्रो बाउ हाम्रो आमा भन्छ नि होइन। म भन्ने शब्द हटाउने र हामी हाम्रो भन्ने शब्द चाहिँ सिकेर जानुहोस् होइन। मेरो लागि मात्रै होइन, हाम्रो लागि गर्नुपर्छ भन्ने भावना लिएर गयो भनेदेखि लगभग नेपालमा पनि केही सपोर्ट हुन्छ जस्तो लाग्छ।
अन्त्यमा यो हाम्रो चर्चित न्युज पोर्टल hello nepalkorea.com हेरेर बस्नुभएका दर्शकवृन्द र जति पनि यो हेरिरहनु भएको छ, यहाँ कोरियामा रहनुभएका अथवा नेपालमा रहनुभएका नेपालीहरूलाई के चाहिँ सुझावहरू दिन चाहनुहुन्छ?
जस्तो अब वास्तवमै एकदम दुःख लाग्छ भन्नुपर्दाखेरि हामी चाहिँ हाम्रो देश त्यस्तो सम्पन्न होइन, हरेक कुराबाट सम्पन्न हुँदा हुँदै पनि हामीलाई अब त्यहाँ गर्ने वातावरणहरू होइन, कामको अवसरहरू नभएर हामी चाहिँ यसरी सात समुद्र पारी चाहिँ अर्काको देशमा चाहिँ आफ्नो युवा अवस्था जति चाहिँ अर्काको देशमा पसिना बगाएर आफ्नो यौवन जति यहाँ बिताउन आइराखेका छौँ। अब जति पनि कोरियामा आएर काम गरिराख्नु भएको साथीहरूलाई मैले अघि पनि भनिसकेँ होइन, नेपालको बारेमा अलिकति पोजिटिभली सोचिदिनुहोस्। हाम्रै नेपालमा पनि सम्भावनाहरू धेरै छन्, ऊ छन्, त्यो गर्न सकिन्छ भन्ने एउटा भावना बनाउनुहोस्। अब नेपालमा अप्ठ्यारो साँच्चै छ, गाह्रो साँच्चै छ, ती अप्ठ्यारो गाह्रोसँग अलिकति अप्ठ्यारो आउँदैमा चाहिँ भागेर हिँड्ने उ गर्ने त्यो गऱ्यो भनेदेखि मान्छे कहिले पनि सक्सेस हुँदैन। ती अप्ठ्यारासँग र गाह्रोसँग चाहिँ जुधेर लडेर होइन, म यसलाई सक्सेस बनाएरै देखाउँछु भन्ने भावना लिएर छोटो समय, धेरै लामो समय तपाईँहरू विदेश नबसिदिनुहोस्। छोटो समयमा आफू कोरियाको कमाइले नेपालमा सस्टेन मात्रै हुन सक्ने भएर गएर नेपालमा गएर पनि केही गर्छु भन्ने भावना बनाएर चाहिँ अलिकति छोटो समयमा फर्केर नेपालमै गएर चाहिँ केही गरौँ, नेपालकै लागि गरौँ भन्ने भावना लिएर फर्किनु भयो भनेदेखि गर्न सक्ने सम्भावना भएका बाटाहरू धेरै छन्। अब हामी पनि एकजुट भएर चाहिँ उ गरेर गर्न सक्यो भनेदेखि सरकारलाई पनि केही परिवर्तन गराउन सक्छौँ। त्यो लिएर नेपाल छोटो समयमा फर्किनुहोस् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
यहाँको अमूल्य समय र सम्मतिलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मलाई पनि तपाईँहरूको हेलो नेपाल कोरिया न्युज .com चाहिँ यसरी सानो एउटा इन्टरभ्यू दिने अवसर दिनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्।